Hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। एन्ड सबैजनालाई thank you so much, जसले हाम्रो एनिभर्सरी विस गर्नुभएको थियो, मिठो मिठो विस गर्नुभएको थियो सबैजनालाई विशेष हामी ट्विन्स कपलको तर्फबाट धन्यवाद। म चाहिँ एकदमै धेरै अलिअलि बिरामी पनि छु होइन, अनि सबैजनालाई हाम्रो चिसो लागिरहेछ, रुगाखोकी ज्वरो यस्तै हो होइन। अनि सो म चाहिँ आज हजुरहरूलाई बिहान बिहान एउटा खुसी सेयर गर्न आएको। त्यो चाहिँ के हो भने अब कतिजनाले चाहिँ हाम्रो हल्का फुल्का थाहा पनि पाइसक्नु होला, हाम्रो एनिभर्सरी गयो, मतलब एनिभर्सरी पनि सकियो। अनि हाम्रो विशेष भनौँ न, हुन त हामीले एक वर्ष लगभग भयो होइन कोसिस गरेको। अनि त्यसपछि चाहिँ भनौँ न, अनि हामीले चाहिँ यो कुरा हजुरहरूलाई पनि सेयर गर्न मन थियो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ काठमाडौँमा वरिपरि यति धेरै घरहरू छन्, यति धेरै होइन बस्तीहरू छन्। यो बस्तीमा हामीले पनि आफ्नै होइन सानो हाम्रै लागि पनि केही भएदेखि भन्ने एउटा सानो सङ्कल्प र मेरो जहिले पनि सपना भइ हुन्थ्यो होइन। यति धेरै काठमाडौँमा घर छ, यति धेरै घरहरू छन्, यो घरमा चाहिँ हामी जहिले सङ्कल्प र मेरो छतमा आएर यसरी नै बसेर एउटा कुरा के गरिन्थ्यो भन्दाखेरि चाहिँ यति धेरै घरहरू छन्, यो घरहरूमध्ये हाम्रो घर पनि एउटा भइदिएदेखि होइन, हाम्रो पनि यहाँ काठमाडौँमा केही भइदिएदेखि यो कस्तो हुन्थ्यो होला भन्ने जहिले पनि एउटा हाम्रो सङ्कल्प र मेरो चाहिँ सपना हुन्थ्यो। अनि जहिले पनि छतमा आएर हेऱ्यो भने बुवा मम्मीहरूले पनि त्यही भन्नुहुन्थ्यो, यति धेरै यति धेरै बाक्लो बस्तीहरू छ, यो बाक्लो बस्तीहरूमा चाहिँ आफ्नै हाम्रो पनि भइदिएदेखि भन्ने उहाँहरूको पनि सपना हुन्थ्यो। तर सपना पुरा गर्नको लागि यो काठमाडौँ जस्तो सहरमा होइन, भनौँ जहाँसुकै भनौँ न, यो सहरमा चाहिँ सपना पुरा गर्न त्यति सजिलो छैन नि त। कति दुःख गर्यो, कति स्ट्रगल गर्यो, हरेक क्षेत्रमा चाहिँ खर्चै खर्च जता पनि एकदमै धेरै होइन, टु मचै खर्च छ। अनि त्यसपछि सेभिङ गर्न त्यतिकै गाह्रो, नेपालको परिस्थिति त्यस्तै छ। त्यो भएको भएर चाहिँ हामीले केही वर्ष अगाडिदेखि एकदमै धेरै मेहनत गरेर, हुन त हामीले चाहिँ अब अनेस्टली टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ हामीले एचिभ त नगरे होइन, गरेका थियौँ होइन, हामीसँग थियो। सङ्कल्प र मैले बिहे गर्नु पहिले नै पनि हामीले चाहिँ केही कुराहरू एचिभ गरेका थियौँ। तर त्यो कुराहरू चाहिँ समय, परिस्थिति अनि फ्यामिली प्रब्लम त्यस्तै हो, सानोतिनो कुराले गर्दाखेरि चाहिँ हामीले त्यो चिज गुमाउनु परेको थियो। अनि स्वास्थ्य ठुलो कुरा भए होइन, आफ्नो चाहिँ सबैभन्दा मेन भनेको चाहिँ शरीर रहेदेखि दुःख गरेदेखि कसो नहोला भनेर त्यो चिज गुमाए पनि हामीले चाहिँ चित्त दुखाएको थिएनौँ। त्यो भएको कारणले चाहिँ हामीले एउटा सानो भनौँ न अहिले चाहिँ घर त होइन, हामीले एउटा प्रपर्टी खरिद गरेका छौँ। त्यो चाहिँ एक वर्षदेखि हामीले ट्राई गरिराखेका थियौँ र अहिले चाहिँ फाइनली हामीले चाहिँ त्यो आफ्नो नाममा पारिसकेको छौँ र हामी त्यहाँनिर चाहिँ मम्मी बुवाले खेती गर्ने भनेको छ। सम्भवतः हामीले चाहिँ काव्य दिव्यालाई यो वर्षको एनिभर्सरीमा आफ्नै भनौँ न घर बनाएर सरप्राइज दिउँला भन्ने सोच बनाएको थियो। त्यही त हो नि, सकिएन। अब टु मेनी रिजन छ यसको लागि चाहिँ, अब त्यति सजिलो चाहिँ छैन होइन। त्यही पनि हामीले चाहिँ त्यो कुरा घर बनाउन चाहिँ सकेनौँ, तर प्रोपर्टी भए पनि हामीले चाहिँ लिएर आफ्नो नाममा बनाउन सक्यौँ। अनि त्यही भएर चाहिँ सब हजुरहरूसँग चाहिँ त्यही खुसी साट्न आएको हो। अनि त्यही नै हो, हामी छिट्टै नै अब चाँडै नै अब आफ्नो प्रोपर्टी छँदैछ, चाँडै नै चाहिँ हामी चाहिँ त्यसलाई आफ्नै सानो एउटा जसो सक्छौँ घर सर बनाउने सोचमा छ। हेरौँ के हुन्छ, कतिसम्म हामीलाई चाहिँ समयले भाग्यले साथ दिन्छ होइन। त्यही कुरा सेयर गर्नको लागि आएको म चाहिँ हजुरहरूलाई सानो सानो क्लिपहरू। हुन त हामीले यस्तो कुराहरू धेरै कुराहरू याद राखेन होइन, प्रेसरहरू थियो अनि भनौँ न टु मचै थियो। अनि त्यो भएको भएर चाहिँ हामीले त्यति भिडियोहरू पनि बनाउन सकेनौँ। तर पनि हामीले चाहिँ त्यो प्रपर्टी खरिद गर्ने बेलादेखि अहिलेसम्मको सानो सानो क्लिपहरू चाहिँ खिचेर राखेको रहेछु होइन, रहेछ नि त मसँग। त्यो क्लिप चाहिँ म हजुरहरूलाई सेयर गर्छु। अनि त्यसपछि चाहिँ यो असार, अहिले त श्रावण लाग्यो होइन, हामीले चाहिँ असारको अन्तिम दिन भनौँ न, अन्तिम दिन हाम्रो एनिभर्सरी सकिएको भोलिपल्ट हामीले चाहिँ गएर रोपाइँ गरेको थियौँ। त्योभन्दा अगाडि गएर मकै तरकारी हालेको थियौँ। त्यो तरकारी मकै चाहिँ हुँदैन भन्नुभयो। त्यो कारण चाहिँ के थियो भने बुवा र मम्मीले चाहिँ अब त्यत्तिकै जग्गा राख्नु हुँदैन, वरिपरि सबैले खेत रोप्नु भएको छ, मकै रोप्नु भएको छ, हामीले त्यत्तिकै छोड्नु हुँदैन भनेको, ए बुवा छोडिदिनुहोस् किन रोप्नु भनेको थियौँ। तर बुवा आमाले चाहिँ गरिराखेको बानी भोजपुरमा, त्यो भएको भएर चाहिँ उहाँहरूले नमान्नु भएको भएर हामीले मकै रोपेको थियौँ। त्यो मकै चाहिँ निकालेर फाल्नुपर्ने अवस्था आयो। त्यही भएर चाहिँ हामीले अहिले धान रोपेको छौँ। र त्योभन्दा अगाडि म हजुरहरूलाई हाम्रो जग्गाको भ्यू गराउँछु। अलिअलि थोरै थोरै मैले क्लिपहरू खिचेर राखेको रहेछु, त्यो हजुरहरूलाई भिजिट गराउँछु, हेर्नु होला है त। यो चाहिँ सुरुको दिन सङ्कल्प र म हामीले चाहिँ ल्यान्ड भिजिट गर्नको लागि हामीलाई चाहिँ दाईहरूले लिएर आउनुभएको। यो दिन चाहिँ हामी जग्गा हेऱ्यौँ, यो मतलब यो लोकेसन कस्तो छ त भनेर उहाँहरूले चाहिँ देखाउन ल्याउनु भयो। धेरै ठाउँहरूमा चाहिँ हामीले हेरेको थियौँ, तर यो जग्गा चाहिँ ठिकै मन पऱ्यो भएर चाहिँ हामी यहाँ हेर्न आयौँ। र यो चाहिँ दोस्रो दिन, जुन दिन चाहिँ हामीलाई चाहिँ जग्गा मन परेर काव्या दिव्यालाई पनि लिएर आयौँ। किन भन्दा उहाँहरूलाई हामी चाहिँ जेसुकै कामहरू पनि गर्छौँ भने एज अ वाइफहरूलाई पनि सोध्छौँ, उहाँहरूलाई पनि चित्त बुझ्नु पऱ्यो नि त भनेर काव्या दिव्यालाई पनि देखाउँछौँ। त्यो भएर चाहिँ हामीले अमिनी लगाएर आज चाहिँ हामी जग्गा नाप्दैछौँ। जग्गा त आफ्नो नाप्नु पऱ्यो होइन, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी जग्गा नाप्ने दिन आफ्नो जग्गा यदि होइन हामीलाई चाहिँ मन परेकै छ भने नापौँ न त नापजाप गरौँ भनेर चाहिँ हामीले अमिनी लगाएर चाहिँ यो चाहिँ जग्गा नापेको दिन, जुन दिन चाहिँ हामी सबैजना गएको थियौँ। सङ्कल्प र काव्या दिव्याले चाहिँ तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले मन परेको कुरा हामीलाई पनि ओके भनेको थियो, तर पनि हामीले चाहिँ उनीहरूलाई लिएर गयौँ।
राम्रो छ त, मलाई त राम्रो लागेको है। आयो जस्ट टक्क त्यहाँबाट घाम पनि सर्छ।
कस्तो लाग्यो तँलाई? कस्तो लाग्यो रे?
राम्रै छ।
छेउमा चाहिँ घर बन्दैछ। यो घर चाहिँ हाम्रो भनौँ न एउटै जिल्लावासी, हाम्रो जिल्लावासी भन्दा पनि हाम्रो घर नजिकैको दाइको रहेछ हाम्रो होइन, चिनजान भएकै अब नजिकै भनौँ हाम्रो भोजपुरकै दाइको यो छेउको साइडको चाहिँ घर बन्दैछ। काव्या दिव्यालाई चाहिँ यसरी लिएर आउँदैछौँ। हाम्रो चाहिँ जग्गा यहाँ परसम्म, यहाँदेखि पनि अझै उता परसम्म चाहिँ हाम्रो जग्गा रहेको छ। र काव्या दिव्या पनि आज चाहिँ अलिअलि खुसी नै छन् सानो सानो कुरामा होइन, सानो सानो कुराहरू एचिभ गरेर आफूले सङ्घर्ष गरेर दुःख गरेर केही पनि कुराहरू चाहिँ एचिभ गर्यो भने होइन आफ्नै भनौँ न आफ्नै कमाइको फल अनि आफ्नो दुःखको फल पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी हुँदो रहेछ भन्ने, खुसी हुन्छ भन्ने त हजुरहरूलाई पनि थाहा नै छ। र आज जग्गाको नापजाप गरेर आज चाहिँ हाम्रो जग्गाको बैना गर्ने दिन हाम्रो जग्गावाला दाईहरूसँग।
हाम्रो लोकबहादुर पटल सरसँग चाहिँ यो चाहिँ हस्तान्तरण गर्दछौँ।
सबै प्रक्रियाहरू पुरा गरेर चाहिँ हामी वडाध्यक्षकोमा गएर चाहिँ जग्गाको भनौँ न सही छ या छैन भन्नेको लागि चाहिँ नापजाप गर्नको लागि आयौँ।
एक रोपनी 14 आना कितिको बाटो राखी पूर्व मोडा भएको।
यहाँनिर चाहिँ हाम्रो वकिल साहब लगाएर कागज पनि गऱ्यौँ, बैनाको कागज गऱ्यौँ। किन भन्दा चाहिँ अब आफ्नो जग्गा यति हुनुपर्छ होइन, यति चाहिँ हामीले यो मूल्याङ्कनको यति दाम बराबरको चाहिँ हामीले पाउनै पर्छ भनेर चाहिँ हाम्रो एउटा एग्रिमेन्ट पेपर भयो। र यहाँनिर चाहिँ यो चाहिँ बाटो बन्न लागेको छ। र यतातिर चाहिँ हाम्रो जग्गा चाहिँ यो साइडमा देखिएको यो घर छेउकै जग्गा चाहिँ हाम्रो भयो भने सङ्कल्प र म चाहिँ फेरि पनि यो जग्गा बैना गरिसके पश्चात कस्तो रहेछ त फिल भनेर चाहिँ हामीले यतातिर वाल सारेको छौँ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ सिमाना लगाएको छौँ नि त, आफ्नो जग्गा नापजाप गरेर अनि सिमाना सार्ने दिन आज चाहिँ त्यो भएको भएर चाहिँ वाल सार्नको लागि आएको छौँ आज चाहिँ हामी।
आज चाहिँ हामी सब परिवार कहाँ छौँ? आज चाहिँ हामी सब परिवार के भन्छ यता हाम्रो जग्गातिर छौँ। हाम्रो जग्गा चाहिँ यहाँनिर छ। सबै कुरा प्रष्टसँग चाहिँ मैले भिडियोमा खुलाएको छुइनँ। आज चाहिँ हामी बिदाको दिन पनि घरमा सबैजना फ्री थियौँ। हाम्रो चाहिँ यहाँनिर जग्गा छ ट्विन्स कपालको, यहाँनिर एउटा सानो जग्गा छ। यहाँनिर चाहिँ हाम्रो घर बन्दैछ, ए पल्लो छिमेकीको घर बन्दैछ। यहाँनिर चाहिँ सायद अब ट्विन्स कपाल हाउस बन्छ होला हाम्रो काठमाडौँमा। त्यो भएर चाहिँ हामी सबैजना, मम्मीले चाहिँ आफ्नो जग्गामा यतिकै खाली राख्नु हुँदैन, केही केही छरी खानुपर्छ, मकैहरू तरकारीहरू भन्नुभयो। त्यो भएर चाहिँ हामी सबैजना आज यहाँनिर जग्गामा आएछौँ। यहाँ चाहिँ हामी धुलो माटो गर्दै किसानको छोराहरू परियो पहिलेको, त्यही भएर काम गर्नलाई त आउँछ थोरै दिनु होइन। त्यो भएर चाहिँ हामीले यहाँ कामहरू गर्न आउँदैछौँ। यहाँनिर चाहिँ हाम्रो भक्काभक काम भइरहेछ। छेउमा चाहिँ छिमेकीको घर यस्तो बनिसकेको छ। हाम्रो चाहिँ यहाँनिर त्यो बाटो यस्तो छ हाम्रो बाटो। यहाँनिर चाहिँ सबै घर बनिसकेको छ। अब बाँकी अब हाम्रो मात्रै घरहरू बाँकी छ। केटाले चाहिँ मलहरू बोकेर लिएर आयो। मैले रोप्नु थालिसक्यो हो।
हामीले चाहिँ ट्र्याक्टरलाई हिजै जोताएको थियौँ। यो चाहिँ हामी चाहिँ तरकारी खानालाई यति तरकारीमा, यति खेत जग्गामा रोपेको तरकारी कति हुन्छ आमा, कति छाक पुग्छ? यहाँ चाहिँ हाम्रो ट्विन्स कपाल निवास बन्छ अब चाँडै नै। ए बाखुले रोकिदिनु क्या आमा, पछि छाट्नुपर्छ। हामीले चाहिँ यहाँनिर कुटोहरू नि मागेका छौँ।
यता नि हाल्नु पर्थ्यो, यता चाहिँ के गर्नु?
केटालाई आउँदो रहेछ त्यसरी पुर्ने। हाम्रो यहाँ चाहिँ पहिले चाहिँ अब अहिले सिजन चाहिँ मकैको छ, मकै सँगसँगै बिचमा तरकारीहरू पनि अलिअलि फर्सीहरू, फर्सीको मुन्टाहरू लगाइदिनु पऱ्यो। अनि छिट्टै यो जस्तै अब अलिकति सिजन त गइसक्यो नि त, तर पनि अब यो मकै पाक्यो भने पाकिहाल्यो, पाकेन भने चाहिँ हामी छिट्टै निकालेर यहाँ चाहिँ धान लाउँछौँ। यहाँ चाहिँ प्रशस्तै धान फल्छ अरे भन्ने कुरा सुन्यो। यो बाटो एकदम जग्गा खाली छ, ट्र्याक्टरले मस्त रोपिरहेको छ उतातिर चाहिँ। यहाँ चाहिँ घरहरू, यो घर चाहिँ एकदम ठुलो छ है, मलाई चाहिँ एकदम ठुलो लाग्छ। 8 आनामा बने आदि 4 आना त पुरै उनै छ, कम्पाउन्ड स्पेसै छ। यो चाहिँ हाम्रो पूर्वपट्टि फेस भएको, हाम्रो जग्गा नि पूर्व फेस भएको छ। यो चाहिँ हाम्रो 20 फुटे बाटो, बाटो चाहिँ डेन्जर ठुलो छ, फुटबल ग्राउन्ड खेल्दा पनि हुन्छ हाम्रो यहाँ चाहिँ। कहाँबाट ल्याउने कि आफू उगियार ल्याउने हो? मल चाहिँ हामीले यहाँबाट किनेर ल्याएको छौँ। उम्रेला त आमा मकै। केटाहरू चाहिँ त्यहाँ मल लिनु गएको, मल चाहिँ त्यहाँबाट ल्याउने हो। मस्त बनिरहेको छ। अनि आमा भोजपुरमा त आफ्नो बा खेतमा काम गर्नुभएको थियो, यहाँ काठमाडौँमा नि आफ्नै जग्गामा रोप्दै हुनुहुन्छ त। अनि आमाहरूकै जिद्दीले ढिपीले गर्दा रोपेको हो, लाउनुपर्छ, आफ्नो जग्गा खाली राख्नुहुन्न, बाँझो राख्नुहुन्न भनेर हो खासमा, होइन आमा? कि बाझै छोडिदिउँ भनेको थिएँ मैले त, होइन है? पुरेको छैन त। आमाले चाहिँ पुरै मकै रोप्दै हुनुहुन्छ। हाम्रो जग्गा चाहिँ एकदम धेरै लामो छ क्या, यहाँबाट तन छ हो, परसम्म हो। यो घर चाहिँ यहाँसम्म बनेको, तर हाम्रो अझै यहाँसम्म छ। हाम्रो जग्गा चाहिँ एकदम धेरै लामो छ। खेल्ने ग्राउन्ड पनि होस्, अगाडि स्पेस पनि होस् भनेर चाहिँ हामीले धेरै जग्गा लिइदिएको हो। आमा चाहिँ गल्नु भयो। यहाँ त पुरै मकै छरिदिएर ट्र्याक्टरले लाउने होला नि त आमा, पुरै छरिदिएर ट्र्याक्टरले माथिबाट पुर्दा सहिलो हुन्छ होला नि त।
हुन्छ, त्यसो गर्दा अब ट्र्याक्टर कहाँ लाउनु अब मकै छरेर मकै मल छरौँ अनि मकै छरौँ होला हौ भएको ल्याएर।
ओह मैले नि त्यही भनेँ क्या,
त्यसो गर्नु छिटो पनि हुन्छ। त्यो पारातिर
केटाले चाहिँ मल बोकेर लिएर
हावाले
कस्तै गाह्रो बनायो
खनेर त कसरी सक्नु त अनि?
हजुर?
खनेर त कसरी सक्नु त? मलाई छ त्यसरी त कसरी सक्नु त अनि? राम्रो राम्रो लाग्छ त, 2 दिन बित्छ त।
टाइम त लाग्ने रहेछ त अनि।
अब छरिदिउँ त मल छरौँ पहिले, मल छरौँ अनि मकै छरौँ।
मकै छरिदिएर
अनि
अनि त्यो डोजरले कति मिनट लाग्छ र? 10 मिनटमा पुरिदिइहाल्ला नि।
पर्दैन।
यो छ नि, यसरी त हुँदैन।
टाइम लाग्दैन।
अब त मल छरिदिउँ, मकै छरिदिएर त्यो ट्र्याक्टर लगाइदिउँ न एक लट। हँ?
त्यसरी कहाँ हुन्छ, पुरिन्छ नि त्यो ट्र्याक्टरले।
धेर पुरिन्छ आफैले।
अनि यसले त कसरी सक्नु त यार अब म?
अब यही मल छरेपछि एकछिन
अलिक छिटो चाहिँ गरौँ न, पानी पर्छ क्या जस्तो ऊ पर्छ। आमा त्यसरी नआउनु।
छर्नु अरे ढिलो हुन्छ अरे।
अनि त्यसरी त कसरी सक्नु त यार? त्यो पाराले त 2 दिन बित्छ त। धेरै लाग्छ। फङफुङ छरेर मकै छरेर सबैले बाङबाङ हानिदिने हो क्या।
त्यसरी मल पनि थोरै लाग्छ जस्तो।
मल त त्यसरी त 10 बोराले नि पुग्दैन त।
आलु रोपेर टाढा हुन्छ अनि मल त अब एक बोरा ल्यायो।
अर्को मल राखिदिनुपर्छ क्या अलिक उ भएपछि हो, त्यसो गरे क्या।
यतिको ठिक छैन मल, यतिको ठिक छैन मल।
होइन, अर्को मल हालौँ न क्या, विकास यो युरिया मल हालौँ न क्या। अनि आलु चाहिँ रोप्नु पर्ने क्या अझ।
आलु।
छेउबाट समय लगाएर क्या।
उयो त आधी ठाउँ राखेर आलु गर्दा भइहाल्ने।
अहिले त के हुन्छ त, समय छ त, आलु रोप्ने समय त मङ्सिर पुसतिर हो अनि।
अहिले हुँदैन?
अहिले हुँदैन। सर्दैछौँ यहाँ मकैको लागि, ट्र्याक्टर लगाइदिनु पर्ला जस्तो छ। ए बाबु, कहाँ गएर आयो स्कुल? हो, कतिमा पढ्छौ? 4मा। टन्नै रहेछ पनि पाउँछ क्या यहाँ है।
काम गर्न नि यही खुट्टा काटियो।
यहाँ छेउमा चाहिँ दाइहरूले भनौँ न, गाई पालन गर्नुभएको रहेछ। त्यो भएको भएर चाहिँ मल पनि हामीले चाहिँ यहाँबाट मल लगेर चाहिँ त्यहाँ लगेर राखेको छौँ। हुन त मकै फल्ला नफल्ला, मकै होला नहोला आफ्नो ठाउँमा छ, त्यही पनि बुवा आमाको रहर होइन, यत्तिकै जग्गा बाँझो राख्नुभन्दा काम गरौँ न भने भएर चाहिँ हामीले चाहिँ यहाँनिर मल उठाएर यहाँबाट लगिरहेछौँ बोकेर। काम गर्दा गर्दै अलिकति मलाई चाहिँ सिसाले खुट्टा पनि काट्यो। अनि यहाँबाट चाहिँ यसरी बोरामा दाइहरूले मल दिनुभयो। मल लिएर लगेर चाहिँ हामी लगाउँदैछौँ। धेरै पछि माटोसँग होइन, खेती किसानी गर्न, किसान गर्न एकदमै धेरै रहर पनि लाग्छ। आफैले पौरख गरेर फलाएको फलहरू खान चाहिँ रमाइलो पनि हुन्छ। र यो चाहिँ धानको बिउ, हामीले चाहिँ धान पनि रोप्नेवाला छौँ यहाँ चाहिँ। मकै फली फलिहाल्छ, नत्र भनेदेखि चाहिँ हामी धानै रोप्छौँ भनेर चाहिँ हामीले यहाँनिर दाइहरूसँग बिउ पनि मागेको छौँ। अब चाहिँ हामी यहाँबाट मल बोकेर लगेर जग्गातिर लगेर राख्दैछौँ।
म चाहिँ भिडियो खिच्ने काम गरिरहेको छु। मलाई चाहिँ मल बोक्नु, ए, मैले नि मल बोक्छु, तर यहाँ मान्छे धेरै भयो, त्यो भएर चाहिँ यतातिर चाहिँ एकदमै धेरै पिसफुल लाग्छ क्या मलाई चाहिँ, एकदम धेरै आनन्द छ। अनि यहाँको इन्भाइरोमेन्ट अनि सबै कुरा राम्रो लागेर चाहिँ अनि हामीले लिएको यहाँनिर जग्गा। धेरै त भएको छैन, 1-2 महिना भयो, तर किन यतिको वेस्टेज राख्ने भनेर चाहिँ गरे हो, लिएको हो। सो अब यहाँ बन्दैछ। आमा चाहिँ के गर्दै हुन्छ त्यहाँ? हो दिदी हो। के भिडियो हेर्नुहुन्छ कहिले काहीँ? कुन हो तपाईँ घर?
पसिनै पसिना भइसकेको छ काम गरेर। हामीले चाहिँ खासमा होइन यो तरकारी यहाँ चाहिँ यत्तिकै छोडिदिउँ भनेको, बुवा र मम्मी चाहिँ मान्नु भएन होइन, वेस्टेज किन छोड्ने जग्गालाई भन्नुभयो। यहाँ कपाल लामो लामो भएर चाहिँ डिस्टर्ब भयो। वरिपरि चाहिँ मकैहरू पनि फलेर लामो लामो भइसकेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ आमाले, हाम्रो आमाले चाहिँ तरकारी मस्त गर्नुभएको छ। के छोडिदिनु आमा? मस्त अहिले चाहिँ समतल बनाइसक्यौँ। खासमा चाहिँ हामीले ट्र्याक्टरले जोतेको हो, आफै खन्न त नसकिने हो। बुवा र आमा चाहिँ खन्छौँ भनेर चाहिँ तम्सिरहनु भएको थियो, तर सकेन। देख्न सक्नुहुन्छ किसान खेती गरौँ, आफ्नै पोखरामा आफ्नै माटोमा चाहिँ फलाएको अर्ग्यानिक खानेकुराहरू खाउँ, स्वस्थ बनौँ भन्ने नारासहित हामी चाहिँ यता छौँ होइन आमा? कि कसो? आफ्नै आफ्नै बारीको फल फलाउँ अनि अर्ग्यानिक खानेकुरा खाउँ, रसायन मिठो मिठो होस् होइन भनेर चाहिँ आमा यसरी फलाउनु लाग्नु भएको छ होइन।
मिठो मिठो होस्
अनि तपाईँहरूलाई चाहिँ यहाँनिर नगरौँ नफलाउँ भन्दाखेरि, दुःख नगरौँ भन्दाखेरि आमाहरूलाई चाहिँ यहाँ मान्नै मान्नु भएन।
आफ्नो जग्गा बाँधै राखौँ त, बाँधेर राख्नु भएन नि त।
हँ? बाँधी नछोडिदिउँ, अरूलाई यत्तिकै बाँधेर नछोडिदिउँ भन्नुहुन्छ, पछि आउँदाखेरि चराले सबै खाइदियो भने के हुने हो?
खायो भने खान्छ
अनि यता मान्छेले चोर्यो भने के गर्ने आमा?
चोरो भने काम नगर्नेले चोर्छ, काम गर्नेले चोर्दैन, कहाँ चोर्नु पर्छ।
हो है। कुरोहरू पनि छ यहाँनिर चाहिँ हाम्रो भनौँ न बाटो पनि यहाँनिर हाम्रो पिच हुने कार्यक्रम हुन लाग्छ। अनि त्यसको लागि चाहिँ एक बाली भए पनि हामी चाहिँ धान पनि रोप्न आउने कुरा गरेर त्यहाँनिर धानको बिउ पनि मैले मागिसकेको छु। मल दिनुभएको दाइले चाहिँ मलाई धान पनि दिनुहुन्छ भन्ने कुरा भयो। त्यो भएर चाहिँ हामी अब फलफुल रोप्दैछौँ। बाटोमा हाम्रो चाहिँ यहाँनिर पर्छ डिस्टेन्समा। म चाहिँ यहाँनिर दाइसँग मल लिएको थिएँ अनि हात खुट्टा धुन जानु पऱ्यो भनेर चाहिँ यहाँ जाँदैछु। मैले चाहिँ ट्र्याक्टरको दाइलाई खन्न लगाएको हो खासमा। के गरेको? के गरेको? सानो मान्छे त। मैले चाहिँ यहाँ
सो अब चाहिँ आजको कामहरू सकियो, अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ, साँझ पनि पर्यो। हजुरहरूलाई चाहिँ हामी नेक्स्ट भिडियोमा स्पेसल हामी चाहिँ धान रोप्ने गरी अर्को भिडियो चाहिँ धान रोपेको भ्लग लिएर हजुर समक्ष आइपुग्छौँ। So thank you so much सबैजनालाई।